देखि 1200 रोपनीमा हामीले रोपन गरेको छ। उत्पादन चाहिँ नि 5000 6-7 हजार केजी हुन्छ वर्षभरिमा। हामी सबै ल्वाङवासीले यो चिया खेती 2053-54 सालदेखि सुरुवात गरेको हो र अलि बृहत रूपमा 2060 साल पछि गरेको हो। त्यसपछि यो प्रशोधनको लागि उद्योगको पनि आवश्यक परेको हुनाले हामी ल्वाङ किसानहरूले सबै मिलेर उद्योग सञ्चालन गर्यो र बिचमा चिया उद्योग र यो चिया खेती सञ्चालन भएपछि फेरि ल्वाङ गाउँले एउटा अर्को अवसर पर्यटकीय व्यवसायको पनि अवसर भयो। यसमा ल्वाङ गाउँमा अहिले होमस्टे सञ्चालन भइरहेको छ र यो साह्रै राम्रोसँग सञ्चालन भएको छ र सबै होमस्टेतिर व्यस्त भएपछि चिया खेतीतिर फेरि अलिकति असर पार्यो। चिया खेतीमा सबै त्यहाँ सञ्चालन हुन गाह्रो भयो। त्यसपछि सबै गाउँलेले फेरि चिया एउटालाई जिम्मा दिने भन्ने कुरा भयो र अहिले म आफैले यसलाई सञ्चालन गरिरहेको छु। अहिले यो संसारमा यो महामारी लागेको छ, यसले बडो अप्ठ्यारो परिस्थितिमा सबैलाई अप्ठ्यारो पारिरहेको छ र यसको उत्पादन, यो चिया प्रोसेसिङ गर्ने काम र यसको बजार व्यवस्थापन गर्ने काममा यसले अहिले ठुलो अवरोध गरेको छ र अहिले लकडाउनले गर्दाखेरि यो गाउँमा पर्यटक आउने पनि बन्द छ र व्यापार पनि बन्द भएको छ। यो अहिले करिब 1000देखि 1200 रोपनीमा हामीले रोपन गरेको छ र यो उत्पादन चाहिँ नि 5000 6-7 हजार केजी हुन्छ वर्षभरिमा र यो वर्षभरिको 6 महिना जति 4-5 महिना चाहिँ नि यसले उत्पादन दिन्छ। अरू समय फेरि यो उत्पादन यसलाई काटछाँट मलजल गर्नुपर्छ र यसको मार्केट भनेको पहिला जर्मन, अस्ट्रिया पनि थियो र अहिले अलिक अलि जापान र कोरियातिर पनि जान्छ र अहिले विशेष गरेर मलेसियातिर पठाइरहेछ। यो खेती भनेको दीर्घकालीन खेती हो, यसको आय आर्जन पनि राम्रो छ र यो अति आवश्यक हामी सबैलाई यो पेय पदार्थ भएको हुनाले यो अति आवश्यक छ। यो नै अहिले बजारमा आएको चियाभन्दा पनि हाम्रो यो एकदमै लोकल र यो अर्थोडक्स चिया, यो तपाईँको इलाम, दार्जिलिङ, ताप्लेजुङ, धनकुटा यो क्षेत्रमा भएको चिया हो। यो उच्च पहाडी जिल्लामा भएको चिया हो। यो गुणस्तरीय छ, त्यसैले यो उत्पादन गर्न सक्नु पर्यो। यसको भाउ रेट पनि राम्रो हुन्छ, त्यो भएको हुनाले सन्तुष्ट छ। यो अहिले हामी यत्रो 20-22 वर्षसम्म चिया खेती गरिसक्यौँ र उद्योग राखेर उत्पादन पनि गरिसक्यौँ र युरोपतिर पनि पठाउन सफल भएको छ। तैपनि राज्यले, सरकारले अहिलेसम्म यस्तो सहुलियतहरू, सहयोगहरू केही पनि छैन। पहिला सुरुमा एक्याप अफिस छ, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, त्यो अफिसले बरु सुरुवात गरिदिएको हो। उहाँहरूले बिरुवा ल्याउने, काटछाँट गरिदिने र विज्ञ मान्छेहरू ल्याएर तालिम गराउने र मार्केट पनि उहाँहरूले व्यवस्थापन गरिदिएको, जस्तै युरोपतिरको कुराहरू। तर सरकारको पक्षबाट, राज्यको निकायबाट, राजनीतिक व्यक्तित्वहरूले अहिलेसम्म यस्तो किसानलाई सहयोग गर्नुपर्ने, यस्तो राम्रो यो व्यवसायलाई सहयोग गर्नुपर्ने अहिलेसम्म गरेको छैनौँ। गरिदिए राम्रो हुन्थ्यो भन्ने आशामा छु। यो बगानबाट मुना टिपेर यो ट्रसमा राखेको हुन्छ र यहाँ वेदरिङ हुन्छ यसको। र इलेक्ट्रिक फ्यान छ, फ्यानले चाहिँ नि तातो हावा दिन्छ हिटरबाट। त्यसपछि यसलाई 12 घन्टा वेदरिङ गरेपछि जुन मुना नरम हुन्छ, नरम भइसकेपछि रोलिङको लागि रोलिङ मेसिनमा लान्छ। ग्यादरिङ भएको मुनालाई यहाँबाट रोलिङ मेसिनमा राख्छ अनि रोलिङ भइसकेपछि फेरि त्यसलाई सुकाउनलाई हिटर मेसिन छ, अनि हिटरमा सुकाएपछि तयारी हुन्छ। त्यसपछि यो पछाडि ग्रेडिङ मेसिन छ, त्यसपछि ग्रेडिङ विभिन्न ग्रेडमा छुट्याउँछ, त्यसपछि तयारी हुन्छ अनि प्याकेजिङको कुरा आउँछ।
यसलाई चिया ग्रेडिङ गर्ने भयो।
हजुर हजुर,
ग्रेडिङ गरेर कति ग्रेडसम्म हुन्छ?
अहिले त मोटामोटी 3टा ग्रेडसम्म छ हाम्रो।
ए एबिसिडी।
एसएफटी भन्छ पहिलो नम्बर, त्यसपछि ब्रोकन अनि डस्ट, 3टा ग्रेडको मात्रै छ अहिले।
जुन यो बजारमा आउने जुन पोकाको हामी किन्छ नि बजारतिर, त्यो चाहिँ कुन ग्रेडको?
हजुर, त्यो प्याकेजको त्यो डस्ट हो, लास्ट ग्रेड हो त्यो।
ए
त्यो फर्स्ट ग्रेड भनेको एसएफटी हुन्छ। त्यो चियाको त्यो सुइरो, टुप्पोको सुइरो जुन सुइरो भएको छ त्यो त्यसको त्यो चाहिँ एसएफटी 1 नम्बर चिया त्यो भन्छ। त्यसपछि त्यो पात र डाँठ, सानो सानो डाँठ हुन्छ, त्यो डाँठ र पातको ब्रोकन हुन्छ अनि त्यहाँबाट निस्केको धुलो चाहिँ नि डस्ट, त्यो जुन हाम्रो बजारमा आएको छ, झापाबाट पूर्वबाट आएको चाहिँ सिटिसी मुना भन्ने छ नि, त्यो डस्टबाट बनाएको हो।
सोध्या नि।
हो।
अच्छा, छ। अस्ति भयो नि।
के अरे लैदिनु कि हाल्यो होला, पानी बोक्नलाई चाहियो नि फेरि त है।
चाहिन्छ होला भोलि।
अब यो चिया बगानमा काम गर्नको लागि अहिले मजदुरको अभाव छ सर। भन्ने बेलामा मजदुरहरू उपलब्ध गर्न गाह्रो हुन्छ। त्यो भएको हुनाले अहिले प्रविधिबाट, मेसिनबाट चिया बगान गोड्ने, त्यसको काटछाँट गर्ने र मुना टिप्नको लागि पनि अहिले हामीले मेसिनहरू खरिद गरेको छौँ र योबाट त्यो काम गरिन्छ।
यो यस्तो यस्तो चल्ने हो।
हजुर, यो यहीँबाट चलिहाल्छ।
म यता गाउँतिर
यसले मुना टिप्ने।
हजुर, यसले मुना।
मान्छेले टिपेको त कहाँ हुन्छ फेरि, सिधा हुन्छ, सिधा भएको साह्रो।
यसरी।